फेरि सम्झिएको छ जङ्गबहादुर राणालाई। विक्रम सम्वत 1910 पुस 7 गतेको कुरा हो। तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको कार्यकालमा बनेको थियो मुलुकी ऐन, जसले इतिहास बनाएको थियो। उक्त मुलुकी ऐन आज 165 वर्षपछि आएर प्रतिस्थापन भएको छ। मुलुकी ऐन प्रतिस्थापन यति वर्षपछि भएको छ र झन्डै झन्डै 60% प्रावधान मुलुकी ऐनमै आधारित छन्। अहिले कार्यान्वयनमा आएको मुलुकी ऐनमा 4 संहिता रहेका छन्। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा म मुलुकी ऐन सम्बन्धी चर्चा गर्नेछु। हरेक नेपालीले जान्नै पर्ने कुराहरू रहेका छन्, किनभने मुलुकी ऐन भनेको जन्मदेखि मृत्युसम्म प्रभावित हुने कानुन हो। तपाईहरुलाई हाम्रो च्यानल मन परिरहेको छ भने लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला, सजेस्ट गर्नुहोला, सेयर गर्नुहोला, ताकि अरू साथीहरूले पनि नेपालसँग सम्बन्धित हरेक कुराको लागि जानकारी पाउन सकौँ। किनभने अबको दिनमा हामी हरेक करेन्ट अफेयर्सको एउटा न एउटा भिडियो बनाउनेछौँ, ताकि तपाईलाई जुन कुरा घटिरहेको छ त्यसको बारेमा जानकारी हुन सक्छ। सब्सक्राइब गर्नुहोला। अन्य भिडियोको लागि डिस्क्रिप्सनमा गएर लिङ्कबाट तपाईँ हेर्न सक्नुहुनेछ। हामीलाई स्मार्ट जीके फर युबाट तपाईँ इन्स्टाग्राम र ट्विटरमा फलो गर्न सक्नुहुन्छ। त्यस्तै हामी स्मार्ट जीके नामबाट फेसबुकमा पनि उपलब्ध छौँ। म हुँ तपाईँहरूको रेगुलर प्रस्तोता मनोहर झा। अब तपाईँहरूलाई म मुलुकी ऐनको बारेमा चर्चा गर्नेछु र जानकारी गराउनेछु के हो मुलुकी ऐन। कसैले सोध्यो मुलुकी ऐन भनेको के हो? जन्मदेखि मृत्युसम्म प्रभावित हुने कानुन नै मुलुकी ऐन हो। नयाँ मुलुकी ऐन भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको छ। मुलुकी ऐन जन्मदेखि मृत्युसम्मको कार्यविधि समेटिएको नागरिकको चुलो चौको प्रभावित हुने ऐन हो। मुलुकी ऐन 165 वर्षपछि प्रतिस्थापन भएको हो। मुलुकी ऐन सर्वप्रथम तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुरको कार्यकालमा बनेको थियो। विक्रम सम्वत 1910 पुस 7 मा मुलुकी ऐनमा लालमोहर लागेको थियो। त्यसपछि 2020 मा समय सापेक्ष सुधारपछि पूर्ण कार्यान्वयनमा आएको ऐन हो मुलुकी ऐन, जुन 1910 पुस 7 मा लालमोहर लागेपछि कार्यान्वयनमा आए पनि 2020 मा समय सापेक्ष सुधार भएको थियो। अहिले आएर 2075 भदौ 1 देखि कार्यान्वयनमा आएको छ नयाँ मुलुकी ऐन प्रतिस्थापन भएर। नयाँ मुलुकी ऐनमा दण्ड संहिता नेपालका लागि बिल्कुलै नयाँ व्यवस्था रहेको छ। संहितामा थप भएका नयाँ व्यवस्था पछिल्लो चरणमा सर्वोच्च अदालतबाट प्रतिपादित नजिर र अन्तर्राष्ट्रिय कानुनले अङ्गीकार गरेका नवीनतम सिद्धान्तमा आधारित छन्। हालको मुलुकी ऐनमा 4 संहिता रहेका छन्। यसलाई चुलोसम्म जोडिएको कानुन भनिन्छ। छरिएर रहेका ऐन समेतलाई एकीकृत गरी संहिता तयार पारिएको एक वर्ष भइसकेको छ। एक वर्ष पश्चात बल्ल भदौ 1 गते यो नयाँ मुलुकी ऐन कार्यान्वयन भएको छ। कार्यान्वयनका लागि एक वर्षको समयमा नियमावली निर्माण, परीक्षण लगायतका प्राविधिक काम सकिएका छन्। संहिताले नेपालको कानुन प्रणालीको प्याराडाइम सिफ्ट गर्ने विश्वास गरिएको छ। 2074 असोज 30 कोमा प्रमाणीकरण भएको मुलुकी देवानी संहिता र सम्बद्ध कार्यविधि, मुलुकी फौजदारी संहिता र कार्यविधि तथा दण्ड सजाय निर्धारण सम्बन्धी कार्यविधिले नागरिकसँग प्रत्यक्ष सम्बन्ध राखेको छ। मुलुकी देवानी संहिता र सम्बद्ध कार्यविधि, मुलुकी फौजदारी संहिता कार्यविधि तथा दण्ड सजाय निर्धारण सम्बन्धी कार्यविधि मुलुकी ऐनका 4 संहिताहरू रहेका छन्। 2074 असोज 30 मा संहिताहरू प्रमाणीकरण भएका थिए। अहिले संशोधनका लागि गएको छ फेरि मुलुकी ऐन अस्ति भर्खर लागू भएको, केही त्रुटिहरू थिए त्यसमा, प्रिन्ट मिस्टेकहरू, त्यसलाई संशोधन भएर आएपछि म फेरि भिडियो बनाउने नै छु। तपाईँलाई भिडियो मन परिरहेको छ भने लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई अन्य यस्तै भिडियोका लागि। दण्ड संहिताको नेपालमा पहिलो पटक व्यवस्था गरिएको छ।
सर्वसाधारणका लागि सबैभन्दा बढी सम्बन्ध देवानी कानुनले राख्दछ। कार्यान्वयनमा आउन लागेको जुन देवानी कानुनलाई संविधान अनुकूल र समय सापेक्ष बनाइएको छ। देवानी कानुनमा माथवर जिम्मेवारी लिने व्यक्तिलाई माथवर भनिन्छ। अपुताली तथा फलोभोगका नयाँ व्यवस्था लागू गरिएको छ। क्षतिपूर्ति लगायतका नागरिकका आधारभूत अधिकारलाई कानुनी रूप दान गरिएको छ। कुनै व्यक्ति बिना सूचना लगातार 12 वर्षदेखि बेपत्ता भएमा मृत्यु भएको मानिने व्यवस्था देवानी संहिताले गरेको छ। यी कुरा हुन् देवानी कानुनमा का नवीनतम पक्षहरू। त्यस्तै व्यवहारमा रहेको धेरै प्रचलनलाई पहिलोपटक कानुनी रूपमा दिएको छ देवानी संहिता, जुन अहिले मुलुकी ऐनमा छ। कानुनको दृष्टिमा समान हुने, भेदभाव गर्न नपाइने, इच्छा विरुद्ध काममा लगाउन नपाइने लगायतका कानुनका मान्यता सिद्धान्त मुलुकी देवानी संहिताले निरन्तरता दिएको छ। कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिने व्यवस्था गरिएको छ। नयाँ संहिताले विवाहका लागि केटा र केटी दुवैलाई 20 वर्ष हुनुपर्ने व्यवस्था गरेको छ। कुनै पुरुषसँग शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मेको प्रमाणित भएमा सोझै विवाह भएको मानिने व्यवस्था पनि संहिताले गरेको छ। नयाँ संहिताले पहिलो पटक सम्बन्ध विच्छेदको बारेमा पनि महिलालाई र पुरुषलाई समान व्यवस्था गरेको छ। त्यस्तै देवानी कानुनलाई हेर्नुभयो भने विवाहित महिलाले विवाहपछि बाबुआमा वा पतिको थर प्रयोग गर्न सक्ने व्यवस्था संहितामा गरिएको छ। हाल महिलाले अदालत र पुरुषले वडा कार्यालयबाट सम्बन्ध विच्छेदको प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था रहेकोमा अब दुवैले अदालतबाट प्रक्रिया सुरु गर्न सक्नेछन्। पत्नीका कारणले सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्थामा अंश दिनु नपर्ने व्यवस्था संहिताले लागू गरेको छ, जुन पहिला थिएन। त्यस्तै संरक्षक र माथवर सम्बन्धी व्यवस्था यो पटक स्पष्ट गरिएको छ। छोरा हुनेले धर्मपुत्र र छोरी हुनेले धर्मपुत्री राख्न पाउने छैन। धर्मपुत्र वा धर्मपुत्री राख्नेको उमेर कम्तीमा 25 वर्ष हुनुपर्नेछ। जोसँग छोरा छ उसले धर्मपुत्र राख्न पाउँदैन, जोसँग छोरी छ उसले धर्मपुत्री राख्न पाउँदैन। त्यस्तै फौजदारी संहिताले पहिलो पटक 6 कसुरमा आजीवन कैदको व्यवस्था गरेको छ। जन्म कैद सम्बन्धी यसअघिको 20 वर्षको सजाय व्यवस्थालाई 25 वर्ष पुर्याइएको छ। क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, वायुयान अपहरण गरी विस्फोट वा ज्यान मारेको, अपहरण तथा शारीरिक बन्धन गरी ज्यान लिएको, खाद्य पदार्थमा विष हाली ज्यान मारेको, सामूहिक जाति हत्या र करणीपछि हत्या गरेमाका कसुरमा कसुरदार जीवित रहेसम्म कैद बस्नुपर्ने व्यवस्था गरिएको छ। पहिलो पटक यातना र बेपत्ता फौजदारी कसुर घोषित भएका छन्। छाउपडी प्रथालाई कसुरको दायरामा ल्याइएको छ। खेल मिलेमतो कसुरमा परिभाषित भएको छ। वातावरण प्रदूषण गर्ने कार्य समेत कसुरमा परिभाषित गरी 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। संहिताले एसिड आक्रमणलाई फौजदारी कसुर घोषित गरेको छ। कुनै पनि व्यक्तिको अनुमति बिना तस्बिर खिचे, तस्बिर बिगारे सजाय हुनेछ। बलात्कारमा 20 वर्षको कैद हुने व्यवस्था गरेको छ। त्यस्तै बाल बलात्कारमा हाल कायम रहेको कैदलाई बढाएको छ। संहिताले कसैले जुवा खेल्न, खेलाउन वा जुवा खालमा चाखे थाप्न वा थाप्न लगाउने कार्यलाई पनि कसुर मानेको छ। सार्वजनिक स्थलमा भिक्षा माग्न लगाउनुलाई पनि कसुर मानिएको छ। कसैले जबरजस्ती लगाइएको छ भने पनि त्यो पनि फौजदारी कसुर मानेको छ। फौजदारी कार्यविधि संहिताले भ्रष्टाचार, जबरजस्ती करनी, जाति हत्या, अपहरण, मानव बेचबिखन जस्ता कसुर गर्ने कसुरदारलाई भएको सजाय माफी, मूल गर्न नमिल्ने व्यवस्था गरेको छ। सार्वजनिक स्थलमा भिक्षा माग्नलाई पनि गरिएको छ भनिसकेँ मैले। पहिलो पटक अदालतमा विद्युतीय माध्यमबाट पनि जाहेरी दस्तखत दिन सकिने व्यवस्था गरिएको छ। खास प्रकृतिका सानातिना मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने अधिकार महान्यायाधिवक्तालाई दिइएको छ। दक्षिण एसियामा पहिलो पटक क्यारेक्टिभ जस्टिसको अवधारणा अवलम्बन गरिएको छ यो मुलुकी ऐनमा। त्यो भनेको पहिलोपटक नेपालमा प्रचलन हुन लागेको दण्ड सङ्घीयताले सुधारात्मक कानुन अन्तर्गत, कानुन प्रणाली अन्तर्गत करेक्टिभ जस्टिसको अवधारणा अवलम्बन भएको छ। खुला कारागार कैदको सट्टा श्रम, रात्रिकालीन कारागार लगायतका व्यवस्था दण्ड संहितामा छ। त्यस्तै अब अदालतले एकै सुनवाईमा बाट कसुर र दण्ड सुनाउन पाउने छैन। दण्ड तोक्दा न्यायाधीशको स्वविवेकलाई संहिताले नियन्त्रण गरेको छ, आफ्नै स्वविवेकले गर्न नपाउने भनेको छ। त्यस्तै अदालतले जुन गर्छ त्यसमा कसुर हो वा होइन भन्ने यकिन भएपछि मात्र दण्ड सजाय निर्धारण हुनेछ। कसुर स्थापित गर्ने इजलासले नै सजाय निर्धारण गर्नेछ। 3 वर्षभन्दा बढी कैद वा 30,000 रुपियाँभन्दा बढी जरिवाना हुन सक्ने कसुरमा सजाय पूर्वको प्रतिवेदन तयार हुनेछ। हस् त, अब जब संशोधन भएर आउँछ म पुरै भिडियोको बारेमा चर्चा गर्नेछु, पुरै मुलुकी ऐन बारेमा। तपाईँ अन्य भिडियोको लागि जान सक्नुहुन्छ र यो सबै मैले गोरखापत्र भदौ 1 गतेको संस्करणबाट समावेश गरेको हो र यसको म तपाईँहरूलाई यसलाई फेसबुकमा राखिदिएको हुन्छु। आज बिहान हेर्नुहोला, यसबाट तपाईँहरूले लेख्न लागि, इक्जाममा लेख्न लागि काम लाग्छ। हस् त, हेरिदिनुहुन्छ, आइदिनुहुन्छ, सुनिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। सेयर गरिदिनुहुन्छ, स्वागत छ तपाईँहरूलाई।